All right, hi everyone. Welcome back to our Spotlight series where we get to meet the incredible people behind the Nepal US AI Hackathon and what drives them to support the community. That said, super excited because we have one of our mentors, Raj Thapa, who is a quality assurance engineer at Apple, joining us today. Raj, thank you so much for doing this.
Of course. Thank you. Thank you for inviting me.
All right, so सुरु गरिदिइहालौँ. I think to dive right into it, can you share a little bit about your journey? For example, where did it all begin and how did you end up where you are today?
भन्न पर्दाखेरि चाहिँ started from my period in Kathmandu University होइन, where I did my undergrad.
हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो लास्ट सेमेस्टरमा चाहिँ इन्टर्नसिप गर्नु पर्थ्यो कि, अनि त्यो टाइम पिरियडमा मैले ब्रेन डिजिट, जुन चाहिँ एउटा नेपाली कम्पनी हो होइन, त्यहाँ इन्टर्नसिप जोइन गरेको थिएँ। अनि त्यहाँ चाहिँ हामी कस्तो भनेपछि कति छजना जस्तो पार्ट भएको थियो काठमाडौँ युनिभर्सिटीबाटै। अनि एज अ पार्ट चाहिँ इनिसियल्ली चाहिँ हामी एज अ सबैलाई वान मन्थको चाहिँ डेभलपर सबै ओभरअल ट्रेनिङ दिएको थियो।
मह्म।
अनि त्यसपछि चाहिँ अनि हामीलाई एउटा प्रोजेक्टमा काम गर्न लगायो होइन। अनि they asked us to form a team. अनि यसो दुई तिनजना साथीहरूले डेभलपर बन्छु भने, दुईजनाले डिजाइनर बन्छु भने, अनि तिनीहरूलाई क्युए पनि चाहिएको थियो। अनि like we didn't have anyone, अनि so I took the step, okay, I'll be the one भने होइन।
हजुर।
अनि त्यतिखेरसम्म थाहा थिएन केही पनि, क्युए भनेको के हो, what quality भन्ने कुरा त थाहै थिएन होइन। अनि त्यहाँ जोइन भएपछि त्यसमा गर्न प्रोजेक्टमा लाग्न थालेपछि चाहिँ अनि त्यहाँबाट डिप डाइभ गर्न थालेँ, रिसर्च गर्न थालेँ, what is QA. अनि इन्ट्रेस्टिङ लाग्दै गयो होइन, थाहा हुँदै गयो, अझै धेरै कुरा थाहा हुँदै गयो। अनि then like after we completed the project, अनि त्यहाँबाट त्यसपछि अनि इन्टरभ्यू भयो, हाम्रो इन्टर्नसिप पनि कम्प्लिट भयो होइन।
मह्म।
अनि त्यसपछि what do you want to do next भन्ने कुरा भयो नि त, हाम्रो अन्डर ग्राड पनि कम्प्लिट भयो। अनि त्यसपछि अनि त्यहाँबाट what next भन्दाखेरि मलाई चाहिँ अनि क्वालिटी नै मन पऱ्यो कि। अनि त्यसपछि ट्याक्क ब्रेन डिजिटमा इन्टरभ्यू पनि भयो, अनि क्वालिटी एसुरेन्समै दिएँ मैले, एप्लाई गरेँ। अनि त्यहाँ गर्दाखेरि अनि त्यहाँबाट ओके, they like it. अनि त्यहाँबाट त्यसपछि आएर भयो, त्यहाँबाट मेरो जर्नी सुरु भयो होइन क्युएमा। अनि त्यहाँ अलमोस्ट लाइक 2 इयर्स जस्तो गरेँ। त्यहाँ गर्दाखेरि थुप्रै कुराहरू सिकेँ होइन। त्यहाँ हामी चाहिँ एउटा सेज फ्रेम भन्ने सिएमएसमा काम गर्थ्यो।
मह्म।
अनि त्यहाँ काम गर्दा गर्दै फेरि मैले अनि अटोमेसनहरूको बारेमा पनि सिकेँ होइन। अनि त्यसपछि म अर्को कस्तो त्यो 2 इयर्सपछि चाहिँ मलाई एउटा त्यहाँ चाहिँ एउटा ब्यारियर जस्तो फिल भयो होइन। अनि त्यहाँबाट अर्को नेक्स्ट कम्पनीमा म मुभ गरेँ, त्यो चाहिँ भेरिक्समा। अनि त्यहाँ गएर चाहिँ त्यहाँ चाहिँ एज अ एसडिइटी टोटली त्यहाँ चाहिँ अटोमेसनमा, एसडिइटी भन्नाले सफ्टवेयर डेभलपर इन टेस्ट होइन, त्यहाँ चाहिँ ओभरअल पुरै अटोमेसनमा।
हजुर।
अनि त्यहाँबाट अर्को नेक्स्ट थिङ भनेको चाहिँ पर्फर्मेन्स एन्ड लोड टेस्टहरूकोमा अनि त्यहाँ फोकस भयो। त्यहाँ त्यही कुरामा त्यहाँ गरेँ। त्यहाँ थुप्रै कुराहरू गर्नु पायो, एकदम स्क्रचबाटै फ्रेमवर्कहरू बिल्ड गर्ने होइन।
मह्म।
अनि त्यसपछि त्यहाँ ओके, अनि त्यहाँबाट एक लेभल एकदम सबै कुरा बिल्ड भयो कि। अनि त्यहाँबाट पनि त्यहाँ पनि ओके ओके, त्यसपछि चाहिँ okay, I want to move do next भने होइन। त्यसपछि त्यसपछि अनि अर्को स्टार्टअपमा एउटा जोइन गरेँ होइन। त्यहाँ चाहिँ अनि as a QA lead join गरेँ। ज्याकी पोइन्ट हेल्थ भन्ने थियो। अनि त्यो पनि हेल्थ केयर इन्डस्ट्री नै थियो, as a Verix, similar to Verix होइन। अनि त्यहाँ जोइन गरेँ। त्यहाँ जोइन गरेपछि फेरि त्यहाँ गएपछि फेरि बोथ एज अ म्यानुअल पनि, अनि त्यहाँबाट मैले सिकेको जुन चाहिँ अटोमेसनहरू, पर्फर्मेन्स लोड टेस्टहरू थियो, त्यहाँ गएर अनि सेटअप गरिदिएँ, फ्रेमवर्कहरू सेटअप गरिदिएँ। अनि त्यहाँबाट एज अ ओभरअल, अनि त्यहाँबाट एडिसनल पार्ट चाहिँ के थियो भने त्यहाँ हल्का म्यानेजमेन्ट स्किल्सहरू पनि सिकेँ होइन। एज अ लिड काम गर्नु परिरहेको थियो, अनि त्यही भएर। अनि नेक्स्ट टु it एक वर्ष जस्तो काम गरेँ त्यहाँ। अनि okay, it was good, it was good. तर त्यसपछि अनि डियर वर्ल्डबाट हाम्रो सचिन दाईले चाहिँ अनि त्यहाँबाट जो चाहिँ डिरेक्टर हुनुहुन्छ, अनि उहाँले चाहिँ एप्रोच गर्नुभयो होइन, भाइ यहाँ हो नि त भनेर। अनि त्यहाँबाट अनि यसो बुझ्न गएँ, कुरा गरेँ, यसो एक दुई मिटिङहरू सेटअप भयो होइन। अनि त्यहाँबाट यसो कुरा गर्दाखेरि चाहिँ अनि ओके, न्यू स्टार्टअप उहाँहरूले पनि खोल्दै हुनुहुन्थ्यो होइन। अनि why don't you be a part of us भनेर भन्नुभयो।
मह्म।
अनि त्यहाँबाट यस, why not भनेर अनि त्यहाँ जोइन गरेँ। त्यहाँ जोइन गरेर अनि ओके, त्यहाँ पनि यहीँ सिकागोकै एउटा कम्पनीमा, हिगी भन्ने कम्पनीमा, जुन चाहिँ हामीले यो होलसेल स्टोर्सहरूमा पनि जुन चाहिँ हेल्थ एप जस्तो छ कि कियोस्क टाइपको, जहाँ चाहिँ युजरहरूले टेस्ट गर्न मिल्छ होइन हेल्थ टेस्टहरू।
मह्म।
अनि त्यसमा काम गरेँ एकैछिन। अनि त्यहाँ 6 महिना जस्तो काम गरेँ। अनि त्यहाँबाट मलाई जस्तै अनि नेपालको इन्डस्ट्रीमा चाहिँ जस ओके ओके राम्रो छ होइन, तर ओके I'm अब एउटा चाहिँ एक लेभलको चाहिँ फुल्ली ग्रो भयो जस्तो लाग्यो होइन।
अनि प्लस अब 8 वर्ष जस्तो एक्सपिरियन्स भइसकेको थियो, अन्डर ग्राडको पनि न्युज भयो। अनि त्यहाँबाट मलाई एडिसनल अझै केही गरौँ भन्ने, मास्टर्स गर्छु भन्ने सोचेँ, होइन। अनि त्यसको लागि गर्दाखेरि चाहिँ अनि यहाँ युएसमा एप्लाई गरेँ, होइन। महर्षि युनिभर्सिटी थियो। राम्रो लाग्यो जस त्यहाँको एप्रोच पनि, मेडिटेसनहरूदेखि लिएर, होइन, सेल्फ अवेरनेस, कन्सियसनेसदेखि लिएर। अनि साइड बाई साइड फेरि एकदम त्यो बुट क्याम्प टाइपको पढाइ जस्तो, वान मन्थमा एउटा कोर्स, हरेक कोर्स, होइन। अनि तर प्योर फर प्रोफेसनल्स, अलरेडी जो चाहिँ हल्का एक्सपिरियन्स छ। अनि त्यहाँबाट एकदम डिटेलमा स्टडिजहरू, होइन, कोर्सहरू। अनि त्यहाँबाट ओके, राम्रो लाग्यो। अनि त्यहाँबाट त्यहाँ एप्लाई गरेँ। अनि लकिली सबै कुरा भयो। अनि उसहरू पनि भयो, यहाँ आएँ। अनि I did my like, त्यहाँ चाहिँ 8 मन्थ्स जस्तो थियो इन क्याम्पस चाहिँ। अनि त्यो कम्प्लिट गरेँ। त्यसपछि चाहिँ अनि त्यहाँ पनि फेरि सेकेन्ड इयरमा चाहिँ इन्टर्नसिप गर्नु पर्थ्यो। इन्टर्नसिप अनि साइड बाई साइड चाहिँ अनलाइन क्लासेस, होइन। अनि ओके, त्यसपछि अनि म जब मार्केटमा थिएँ। अनि जब मार्केटमा हुँदा हुँदै चाहिँ एडभान्टेज भन्ने चाहिँ एउटा कन्सल्टिङ कम्पनी थियो। अनि तिनीहरूको क्लाइन्ट चाहिँ एप्पल रहेछ। अनि तिनीहरूले एप्रोच गरे कि, ओके, तेरो प्रोफाइल राम्रो रहेछ, के छ त, इन्ट्रेस्टेड छस् भनेर। अनि त्यहाँबाट हुन्छ, why not भनेर, होइन। अनि त्यहाँबाट अनि अनि त्यसमै अनि त्यहाँबाट ठ्याक्क दिएँ, अनि इन्टरभ्यू दिएँ। अनि त्यहाँबाट तिनीहरूलाई पनि मन पऱ्यो, मलाई पनि यसो राम्रो लाग्यो। अनि त्यहाँबाट त्यही भयो। त्यहाँबाट अनि अहिले म एप्पलमा त्यही एज अ एडभान्टेज, तर विच अहिले चाहिँ इन्सपायर सोल्युसन्स भन्ने छ, होइन। अनि त्यहाँबाट एज अ एप्पलमा चाहिँ भेन्डर काम गरिरहेको छु। अलमोस्ट 3 इयर्स हुन लाग्यो अब। अनि त्यही नै हो। अनि अहिले
सो टोटलमा तपाईँको 11 इयर्स भयो एक्सपिरियन्स?
अँ, अलमोस्ट।
राइट। यो कतिजनाले चाहिँ they might not know exactly हजुरको रोल चाहिँ कस्तो देख्छ। मलाई पनि एक्चुली त थाहा छैन। So like, what the role look like हजुरको यो अहिलेको काममा?
अहिलेको काममा युजली मेरो प्रोजेक्ट काम गरिरहेको भनेको चाहिँ हाम्रो एप्पल स्टोर्समा जुन चाहिँ स्पेसलिस्ट त्यहाँको इम्प्लोइहरूले जुन चाहिँ स्टोर, त्यो पोइन्ट अफ सेल्स एप्लिकेसन चलाउनुहुन्छ नि, त्यो एप्लिकेसन्सको चाहिँ क्वालिटी चेक गर्ने, होइन। क्वालिटी एस्योरेन्सकै काम हो। त्यहाँ चाहिँ कस्तो हुन्छ, हाम्रो डेभहरू हुनुहुन्छ। हरेक अब क्लाइन्टको रिक्वायरमेन्ट्सको बेसिसमा चाहिँ उहाँहरूले अब रिक्वायरमेन्टहरू सेट गर्नुहुन्छ, डेभहरूले डेभलप गर्नुहुन्छ, होइन। अनि त्यो बेसिसमा चाहिँ क्वालिटीमा चाहिँ के गर्ने भने चाहिँ, okay, is it what they have asked for, होइन, अनि is it working as expected, केही केही इस्युजहरू छ कि छैन फाइनली, होइन, कि केही इस्युजहरू छ भने, okay, what is the root cause of the issue, होइन, डेभ्सहरूलाई पठाउने। अनि त्यसमा अब कसरी चाहिँ, what is the main cause, अनि how to fix it सकेसम्म। अनि बेसिकली त्यही नै हो, युजर एक्सपिरियन्स राम्रो गरिदिने कुरा हो हाम्रो मेन।
वा, सो अब यो 11 इयर्सको एक्सपिरियन्समा चाहिँ हजुरको looking back, what are some key takeaways or lessons that you learned along the way, यसो सोच्दाखेरि?
यस्तो सोच्दाखेरि चाहिँ अनि ओके, 11 इयर्समा एउटा कुरा चाहिँ ओके
रियलाइज भयो तपाईँलाई, हुन्छ नि, ए like, loaded question, but I feel like one.
यस्तो लाइक वाइड क्वेसन, होइन, तर अनि जे पनि हुनसक्छ। तर मोर ओके, मेरो कुरामा भन्नुपर्दा, अब टेक्निकल कुरामा भन्नुपर्दा पनि आइल से ओभरअल थिङमा, होइन, लाइफको कुरामा बी ओपन टु एभ्रिथिङ, होइन। किनभने म पनि सुरुमा चाहिँ क्वालिटीको लागि काम गर्छु भनेर आएको चाहिँ थिएन, होइन। I was open to everything। अनि अनि जब मैले थाहा पाएँ क्वालिटीको बारेमा, डिप डाइभ गर्दै गएँ। अनि I like like मलाई टेक्नोलोजी मनपर्छ, होइन, तर ओभरअल हामीले whatever we are building technology के गरिरहेको छ त, ह्युमन लाइफ बेटर गराउनुलाई भने, होइन। अनि लाइक अनि मलाई त्यो पार्ट चाहिँ एकदम राम्रो लाग्यो। त्यो चाहिँ मेरो कनेक्ट भयो क्या। अनि त्यही भएर पनि मैले चुज गरेँ। अनि नेक्स्ट थिङ भनेको, अर्को भनेको चाहिँ अलवेज बी हङ्ग्री है, hungry for like whatever, like त्यो चाहिँ लुज गर्नु हुँदैन, लाइक स्ट्राइभ, थ्राइभ, होइन। अनि त्यो चाहिँ ग्रो गर्दै गर्छ मान्छेले। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टर जस्तो लाग्छ।
Wow. So let's switch topics है त।
हस्।
सो ह्याकाथनको लागि चाहिँ हजुरलाई what made you say yes to the Nepal US AI Hackathon to be one
okay, यसमा चाहिँ यस्तो छ, मलाई खासै थाहा त थिएन, होइन। मैले यो यस्तो गरेको पनि छैन खासै धेरै। तर लाइक मैले देख्न चाहिँ देखेको थिएँ, एउटा लिङ्कडिनमै देखेको थिएँ, नेपाल एआई ह्याकाथन हुन लाग्छ भनेर। अनि त्यहाँबाट अनि जस्ट मैले कति देखेको कति दिनपछि चाहिँ प्रदीपले मलाई एप्रोच गर्यो, होइन?
हजुर।
अनि लाइक अनि सोचेँ, अनि okay, why not, why not, why not be part of it, होइन? लाइक अनि like it is a good chance to meet. अनि हो, राम्रो खासै अब okay, I don't know how much of a help I will be, तर like it is a good opportunity for me as well, होइन, टु मिट न्यू पिपल, होइन? न्यू पिपल अनि नयाँ जेनेरेसनहरू हुनुहुन्छ, लाइक उहाँहरू एकदम स्मार्टहरू, अहिले एकदम स्मार्ट स्मार्ट पिपलहरू आउँदै हुनुहुन्छ, होइन? Like it's just an opportunity for me, like let's see. I'm open to things. I'll see what I can learn. Yeah.
राज दाइ, हजुर भनेपछि मार्केटमा एकदम अन डिमान्ड भइसक्यो डेयर होल्ड सबै।
I'm just lucky. Yeah.
So, तर मुभिङ अन, अब फ्रम the participants जो चाहिँ पार्टिसिपेट गरिरहेको छ, लाइक एनिथिङ हुन्छ from the teams and the individuals that's participating, what are you the most interested to see from them or excited to see from them? Yeah.
Mainly त okay, like new generation, new thoughts, होइन? अनि new ideas, mainly new ideas. I wanna see the ideas, like कस्तो हाम्रो एउटै चेन अफ थट्स हुन्छ नि, एउटै थट प्रोसेस भएको कारणले खासै आउँदैन नि त, एउटै थट्सहरू भइसकेको हुन्छ कि। Just I wanna see different पिपलकोबाट different आइडियाजहरू, what kind of ideas, होइन? अनि I wanna see, like I'm interested त्यही कुरामा चाहिँ। मेन कुरा चाहिँ त्यो छ, होइन? अनि तिनीहरूको थट प्रोसेसहरू, how like lot of things are going on in technology right now, AI, different technologies every day, होइन?
हजुर।
अनि like there are different फेरि स्मार्ट पिपलहरू, होइन? I just wanna see, okay, I just wanna meet, like maybe I can be a little help to them. I can like touch their lives or they will touch their mind, like just an experience. त्यो हेरिरहेको छु।
I think it's gonna be pretty cool. अब हाम्रो 85% the students, and I think 15% we have like working professionals here. तर what I realized is to 85% students र working professionals, 15% working professionals मा पनि there's so many people doing this for the first time कि।
Oh.
So अब हाम्रो सेभेन्थ ग्रेडर पनि छ एउटा हरेक, like I've been telling everyone, which is amazing, right? Amazing त्यति young एजमा पनि to be a part of something like this. At the same time, to be a part of something like this for the first time, it's going to be a little nerve wracking. So any advice that you have for these new hackers participating?
Oh, yeah, it's nerve wracking to me as well. Don't worry, don't worry. Like yeah, I'm doing this for first time as well, and like you will be fine. I think everybody will be fine. Just focus on your strengths and your ideas, and you'll be fine. Like you don't have to think too much. Like just be present, and I think you'll be great.
Amazing. Raj Dai, thank you so much for doing this. This is amazing.
Of course.
We're actually very happy to have you on board as one of the mentors. Our participants को लागि चाहिँ who's watching, I hope the Spotlight series inspire you a little bit and you're ready to go for the hackathon. So more spotlights coming soon.
Thank you. Thank you for inviting me. Thank you.